नमस्कार। आज अगस्त 4 तारिक बजार आज 21.15 अर्थात् 0.78% गिरावट भएको छ र यो गिरावटले नेप्से इन्डेक्सलाई ल्याइ पुर्याएको छ 2663.18मा। बजार आजकल, अब आजको भन्दा पनि आजकल भनौँ, 2 वर्षदेखि बजार न त तल गएको छ न त माथि गएको छ। बेच्दा पनि बेच्ने स्ट्राटेजी फेल भइरहेछ, बाइङ गर्यो बाइङ पनि फेल भइरहेछ। यस्तो अवस्थामा लगानीकर्ता के गर्ने भनेर चाहिँ एकदम कन्फ्युज भइराखेको अवस्था छ। अब रिसेन्ट टाइममा पनि बजार केही रिकभरी हुने कोसिस गरिराखेको थियो। 4 दिनदेखि बजारले एउटा लेभललाई प्रोटेक्ट गर्दै माथि जान खोजिराखेकोमा आज भने फेरि डबल डिजिटको लस हामीले देख्यौँ। आजको गिरावटमा कस्तो सिम्टोम्स छ त? यो चाहिँ डाउन ट्रेन्डको सिम्टोम्स छ कि या भनौँ यो सामान्य गिरावटमै टर्ने सिम्टोम्स छ त? हामी टेक्निकल एनालिसिसको मद्दतले यो हेर्नेछौँ र आजको गिरावटपछि हामीले हाम्रो स्ट्राटेजीमा केही परिवर्तन गर्नुपर्ने अवस्था छ त, त्यो पनि म केलाउने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो भोलि अर्थात् अगस्त 5 तारिकदेखि stock market training with Ramhari Nepal सुरु हुँदैछ। यदि यहाँहरू पनि सेयर बजारको फन्डामेन्टल कोर्स र टेक्निकल कोर्स लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्नुहोला। जुमबाट हुन्छ, बेलुका 8 बजेदेखि 9:30 बजेसम्म हुन्छ। 12 दिनको कोर्स हो, 3000 फी लाग्छ र आज बेलुकाभित्र हजुरले चाहिँ कन्ट्याक्ट गरी सक्नुहोला क्लास लिन चाहने साथीहरूले। यो जानकारीपछि अब यहाँहरूलाई आजको विषयवस्तुमा प्रवेश गराउन चाहन्छु। आज 4 अर्ब 7 करोडको कारोबार भएको छ। 1 करोडभन्दा बढी किताको कारोबार भयो। 59वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 213वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आजको इन्ट्राडे हेर्नुहुन्छ भने बियरिसले नै अलिकति डोमिनेन्स गरेको देख्न सकिन्छ। करिब 1 बजेपछि भने बजार केही सस्टेन हुने प्रयास गरेको हामी देख्न सक्छौँ। यदि सेक्टर वाइज यो अवस्था निहाल्नुहुन्छ भने आज अलमोस्ट कुनै पनि सेक्टर आज हरियो छैन, सबै सेक्टर आज रातो छ। यसमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, त्यस्तै अदर इन्डेक्स अनि ट्रेडिङ इन्डेक्समा 1% भन्दा बढीको क्षति हामी देख्न सक्छौँ र फाइनान्स सेक्टर भने अलिकति कम क्षति भएको हामी देख्छौँ। टप गेनरमा इसिएल अनि केकेएससी, जोशी अनि सिएचएल रहेका छन् र टप लुजर्सतिर भने एसएपीडिबिएल अनि एसआइपिडी रहेका छन्। डिभेन्चरहरू पनि केही टप लुजर्समा चाहिँ ज्यादातर आउन थालेको देख्न सकिन्छ। इसिएल आइपिओबाट आएको नयाँ कम्पनी हो। धेरै साथीहरूले इसिएल के गर्ने अब भनेर पनि सोध्नुहुन्छ। आज 16,000 किता कारोबार भएछ, 1562। हिजो चाहिँ एकदम हेभी सेलिङ आएको थियो होइन, अनि अलिकति तलतिरको स्याडो पनि बनेको थियो। आज भने क्रन्च भएको छ। जे होस्, अब गेट सेटको पोजिसनमा चाहिँ आइपिओ होल्डर जो सेल गर्न मन पराउनुहुन्छ गेट सेटको पोजिसनमा चाहिँ बस्ने बेला भएको देख्न सकिन्छ होइन। तर बढुन्जेल हतार नगरिकन होल्ड गर्नु पनि अब त्यो अनुशासनभित्रै पर्छ। यी सबै कुरा ख्याल गरेर चनाखो भएर बस्ने हो। अनि जसले बाई गर्ने प्लान गरिराख्नु भएको छ, अब हेरौँ, बिस्तारै भोल्युम आउन थालेपछि चाहिँ बाइङमा अलिकति हामीले सोच्नुपर्ने हुन्छ। यस्तो कम्पनीहरू चाहिँ के हुन्छ भन्दा आइपिओ पछिको जुन नेगेटिभ र्याली हुन्छ केही तलसम्म जाने प्रोभाबिलिटी हुन्छ। यी सबै कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्नुपर्छ है। यति मैले धेरैजनाले सोध्नु भएको भएर मैले यति यसको चाहिँ छुट्टै चार्ट लगेर देखाएको। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल सामान्य किसिमको नेगेटिभ क्यान्डल बनेको छ। हिजोको क्लोजिङकै लेभलमा झन्डै झन्डै बजार ओपन भएको थियो। हिजो बढेको बजार जति आज चाहिँ के भयो त घटेर बन्द भयो। 4 दिनदेखि बजारले यही लेभललाई रेस्पोन्ड चाहिँ गरिरहेछ। यो चाहिँ हायर लो पनि हो, अहिले नै हायर लो कन्फर्म भएको छैन।
अब हामी पहिलाको लोभन्दा माथिको अवस्थामा छौँ। यहाँबाट बढ्दै जाने क्रममा चाहिँ हामी यसलाई यहाँ अलिकति ट्रफ देखिन्छ कि यहाँ एउटा चुच्चो देखिन्छ कि अनि हायर लो डिफाइन गरौँला भनेर चाहिँ हामी वेटिङमा थियौँ। तर आजको बजारले भने त्यसमा केही पज, त्यो केही हायर लो मेकिङ प्रोसेस चाहिँ केही पोस्टपोन भएको चाहिँ हामीले नोटिस पायौँ आजको बजारपछि है त। आजको क्यान्डल अनि भोल्युम, अब भोल्युम त केही घटेको छ, क्यान्डल भने नेगेटिभ बनेको छ। अब जोनहरूको स्टडी गर्नुपर्दा बजारमा हामी एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा पनि छौँ र महत्त्वपूर्ण सपोर्ट जोन भन्दा चाहिँ अलिकति हामी तलको लेभलमा आयौँ आज चाहिँ होइन। यो लेभल भनेको एकदम राम्रो जोन पनि हो, सपोर्ट जोन हो। अराउन्ड यो एरियालाई भनौँ न, यो एरियालाई राख्दा ठिक्क हुन्छ। आज त्योभन्दा अलिकति तल क्लोज दिएको छ। बजार एउटा हायर हाईमा छ तर हायर लो कन्फर्म भएको छैन भनेपछि यताबाट पनि एउटा प्यारलल च्यानल चाहिँ तान्न सक्ने अवस्था चाहिँ छ। यहाँबाट तान्ने हामी कुन प्यारलल च्यानल तानौँ भन्दाखेरि यहाँदेखि यहाँसम्मको ट्रेन्ड लाइन अनि सम्भावित यहाँबाट तल आयो भने यो लेभलको एउटा प्यारलल च्यानल हामी तान्न सक्छौँ। यहाँबाट एउटा हायर लो बन्यो भने चाहिँ बजारले आगामी हाइट चाहिँ हासिल गर्छ करिब करिब 2800 सम्मको होइन। यसलाई ओके यतिको गरौँ यो। अनि यसलाई यदि लोवर ब्रेक गर्यो भने चाहिँ फेरि अहिलेलाई हायर लोको सम्भावना टरेर जान्छ है। अब केही इन्डिकेटरहरू पनि सरसर्ती निहालौँ, के छ इन्डिकेटरको पर्फर्मेन्स। मैले यहाँहरू समक्ष तीनवटा इन्डिकेटर, एउटा MACD छ, अर्को चाहिँ RSI छ र अर्को चाहिँ मल्टिपल मुभिङ एभरेज छ। यी सबैको आधारमा यो बजारको व्याख्या गर्न चाहन्छु। ज्यादातर मुभिङ एभरेजकै लाइनमा छ बजार, एभरेजसँग मिल्दोजुल्दो छ। सबै मुभिङ एभरेजहरू चाहिँ एउटै लेभलमा आएको छ, यो एउटा बाहेक। भनेपछि अब अहिलेलाई यो रेसिस्टेन्सको लेभल पनि हो करिब 2746को लेभल। भनेपछि 2746को लेभललाई ब्रेक गर्न साथ चाहिँ हामी बुलिस हुन सक्छौँ। तर अहिलेलाई चाहिँ बजार बुलिसको अवस्थामा कम्तीमा छैन। MACDमा केही सेल सिग्नलको तयारी छ। RSI पनि ट्रेन्डिङ जोनभन्दा तल आइसकेको अवस्था छ। भनेपछि सर्ट टर्ममा डिस्ट्रिब्युसन चलिरहेछ। अब मुभिङ एभरेजभन्दा मुभिङ एभरेजकै लेभलमा पर्फर्म गरिरहेछन् बजारले। भनेपछि यदि तपाईँ सर्ट टर्मको लागि बुलिस एनालिसिसमा जानको लागि चाहिँ कम्तीमा यो सिचुएसनबाट चाहिँ हामी माथि आउनुपर्छ कि मुभिङ एभरेजभन्दा हामी ज्यादातर माथि नै ट्रेड भएको अवस्था हुनुपर्छ। अगस्त महिना भर्खरै सुरु भएको छ, यसमा पिभोट पोइन्ट पनि एकचोटि निहालौँ। पिभोट पोइन्ट बनेको छ करिब करिब यही लेभलमै हो होइन, 2661को लेभल। अब केही दिनमा यो लेभलमा बजार सस्टेन हुन्छ कि हुँदैन यसको पनि हामी जवाफ चाहिँ प्राप्त गर्न नै छौँ। यो सबै इन्डिकेटर अनि त्यसपछि प्राइस एक्सनको आधारमा चाहिँ हामी के बोल्न सक्छौँ अनि अहिलेको समसामयिक माहौलको अवस्था के छ भन्ने सन्दर्भमा चाहिँ यो पछिल्लो समय ब्रेकआउटमा पनि मलाई डाउट चाहिँ थियो होइन। मैले त्यति बेला पनि एनालिसिस गरे हो। बजार कस्तो हुन्छ भन्दा बजार धेरै घट्छ अनि लगानीकर्ता आन्दोलनको धम्की दिन्छन्, सेबोन घेर्छन्, राष्ट्र ब्याङ्क घेर्छन् अनि त्यहाँ एकदम टप लेयरबाट केही वक्तव्यहरू आउँछ अनि बजारले केही फेक ब्रेकआउटहरू दिन्छ कि। मलाई यो लोवर लो लोवर हाईमै थिएँ म एनालिसिस, अनि ए यहाँ त हायर हाई बन्यो, राम्रा राम्रा पनि क्यान्डल बन्यो, टेक्निकल्ली त खास ब्रेकआउट देखिन्छ नि त। तर यसको ब्याकअप जुन आड थियो त्यो चाहिँ केवल न्युज मात्रै थियो कि, त्यही भएर मलाई जे डाउट लागेको थियो त्यो अहिलेसम्मलाई त्यो मेरो डाउट भ्यालिड छ कि यो फेक ब्रेकआउट त होइन कतै भन्ने एनालिसिस चाहिँ। अब यो फेक थिएन भन्नको लागि त जस्तो फिबोनाची हेर्ने हो भने पनि करिब करिब जतिले बढ्यो यहाँदेखि बढ्न सुरु गरेको यहाँबाट करिब करिब 50%ले झरिसक्यो नि त। जतिले बढेको आधाले झर्दा पनि यदि बजार बढ्दैन भने त त्यहाँ हामी त्यो फेक ब्रेकआउट हो कि भनेर डाउट गर्न सकिन्छ नि त, होइन? त्यसो हुनाले चाहिँ अब अहिलेसम्मलाई चाहिँ अब ठ्याक्कै यही लेभल जुन पहिला लेभल थियो 2670को लेभल ब्रेक होल्ड प्रोटेक्ट गरुन्जेल चाहिँ म यो चाहिँ रिट्रेस मात्रै होला भन्नेमा थिएँ भने 2670लाई प्रोटेक्ट नगरिकन तल झर्छ भने चाहिँ कतै बजार डाउन ट्रेन्डको रिज्युम त भएको होइन भनेर त्यो एनालिसिसमा फर्किनु पर्ने हुन्छ। फर्किनु किन भनेको भन्दा ओरिजिनली त लोवर लो लोवर हाईमा थियो नि त बजार, त्यही भएर। अब अहिलेको सिचुएसनमा हामी बाई सेल होल्ड के स्ट्राटेजी लिन सक्छौँ, मैले सुरुमा रेज गरेको विषय के हो त भन्ने कुरा, अब कहिलेसम्म यस्तै रहला भन्ने कुरा चाहिँ अब अहिलेलाई चाहिँ यो हायर हाई हायर लोको स्थिति नै वेटिङ गरिरहेको छु। अहिलेसम्मलाई यो स्थिति चाहिँ अब 2663 छ, म 70लाई मानिरहेको थिएँ, अलिकति स्लिप भयो आज। तर यदि गिरावट कन्टिन्यू हुन्छ भने हामीले रिस्क म्यानेजमेन्टको प्रिन्सिपल फलो गर्नै पर्छ। रिस्क म्यानेजमेन्टको प्रिन्सिपल भनेको अब कतिले कतिको स्टप लस, कतिको एभरेजिङ, कतिको चाहिँ पोर्टफोलियो रिब्यालेन्सिङ, सेक्टर रोटेसन, यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ अनि डाइभर्सिफिकेसन यिनीहरू। अदरवाइज यदि तपाईँ हरेक गिरावटमा होल्ड गर्दै जानुहुन्छ भने चाहिँ हजुरले कि त तपाईँको एग्रेसिभ चुनौती गर्ने आँट लिनुपर्छ कि त तपाईँले वर्षौँ होल्ड गर्ने आँट लिनुपर्छ। अब यी गिरावटहरूले म ठुलै बियरिसको रूप लिन्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन? मलाई यो अहिलेको गिरावटहरू बियरिस नै हो, ठुलै गिरावटको सङ्केत हो जस्तो पनि लाग्दैन। त्यो किन लाग्दैन भने पहिलो कुरो बजार बुलमै पनि थिएन, किनकि बियरिस हुनलाई त पहिला बुल हुनु पर्यो नि त बजार, त्यस्तो होइन। अनि त्यसपछि ठुलो वृद्धिपछि यो गिरावट भएको पनि होइन, साइडवेज पछिको। त्यो भएको हुनाले चाहिँ अब लङ टर्मलाई नै सोच्नुहुन्छ भने चाहिँ यो एरिया भ्यालुमा बजार एट्र्याक्ट हुँदैछ बिस्तारै। यो भनेको बजार करिब करिब अब यसरी लगातार झऱ्यो भने पनि करिब होइन 2568सम्मको लेभल चाहिँ गिरावट हुन सक्छ, त्यो सम्भावनालाई म नकार्न सक्दिनँ, होइन? त्यो लेभलमा बाई गरेर यो लेभलमा सेल गर्नको लागि एउटा माहौल सर्ट टर्मको बन्न सक्छ। अनि हामीले यहाँ चाहिँ 25% जति किता किनेर बाँकी चाहिँ यो अप्पर ब्रेकआउटमा मात्रै बाँकी किताहरू इन्ट्री गर्ने एउटा लङ टर्मको स्ट्राटेजी पनि हामी बनाउन सक्छौँ। त्यसरी हामी अगाडि बढ्ने। अहिलेको लागि चाहिँ अब बजारले लोवर लो लोवर हाई चलिरहेछ। मैले खासमा यसलाई सिङ्गल एउटा र्याली मान्ने हो भने त एउटा हायर हाई पनि छैन फेरि, सो ख्याल गर्नुहोला। भोलि आखिर बजारमा फर्किने नै हो, चाहे सर्ट टर्ममै। आज हामीले जस्तो जो जसले सेलिङ मेन्टालिटीमा हुनुहुन्छ नि, भोलि बजार फर्किने नै हो, गिरावटको रिस्क किन लिनु त भनेर सेल गर्नुहुन्छ भने त्यो मलाई खराब आइडिया लाग्दैन। तर सधैँको लागि बजार छाड्ने भन्ने कुरा चाहिँ जस्तो मन्थली टाइम फ्रेम हेर्दा त्यस्तो चाहिँ देखिन्न। यो अहिलेलाई चाहिँ मन्थलीको साइडवेज चलिरहेछ। साइडवेजमा पनि अब एरिया अफ भ्यालुको प्रिन्सिपल अनुसार बाइङ जोनमा आइराखेको छ भनेपछि केही न केही सेलिङ पनि रिस्क छ, बाइङ पनि रिस्क छ। अब कुन चाहिँ रिस्क लिने भन्ने कुरा हो। अब लङ टर्मको लागि चाहिँ तपाईँको होल्डिङकै रिस्क लिँदा हुन्छ भने सर्ट टर्मको लागि चाहिँ केही सेलिङको रिस्क लिँदा हुन्छ जस्तो चाहिँ टेक्निकल पर्सपेक्टिभले भन्छ। बाँकी हजुर कस्तो खालको मान्छे हो त्यही अनुसार आफ्नो निर्णय गरेर अगाडि बढ्नुहोला। यति भन्दै आजको यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।